विभिन्न कार्यक्रम गरेर, सचेतनाका कार्यक्रमहरू गरेर सङ्घ, प्रदेश, स्थानीय तह लगायत विभिन्न सङ्घ संस्थाहरूले सचेतनामूलक कार्यक्रमहरू गरेर प्रत्येक साल हामीले यो 16 दिनै अभियान मनाउने जुन निर्णय पनि गरिसकेको छ 75 सालमा, होइन? त्यसै गरेर 2076-77 साललाई चाहिँ लैङ्गिक हिंसा अन्त्य वर्ष घोषणा गर्ने भनेर जुन घोषणा गरिएको छ नेपाल सरकारबाट, 76-77लाई जुन भनेको थियो, अहिले त्यसलाई लम्ब्याएर चाहिँ 77-78लाई नै लैङ्गिक हिंसा वर्ष मनाउने जुन एउटा त्यसलाई अहिले लम्ब्याइएको छ। त्यही मुताबिक हामी यो कार्यक्रमहरू गरिराखेका छौँ। अहिले विविध अनि महामारीका कारणले हामीले यस्तो कार्यक्रमहरूलाई अझै सशक्त रूपमा, अझै प्रभावकारी रूपमा अगाडि बढाउन सकिराखेको अवस्था छैन। तापनि हामीले आफ्नो तर्फबाट गर्ने कामहरू चाहिँ अगाडि गर्नै पर्ने हुन्छ। उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र वडा अध्यक्षज्यूहरूको हामीले 16 दिन रेडियो सन्देशहरू दिने, फोन मार्फत र इन्टरभ्यू जस्तो सानो सन्देश बजाउने कार्यक्रम हामीले राखेका छौँ। हाम्रो तर्फबाट गर्न सक्ने कार्यक्रमहरू त्योहरू रहेको छ। हामीले पर्चा पम्फलेटहरू छापेका छौँ। अब आजको यो उद्घाटन कार्यक्रमलाई छोटो मन्तव्य राखिदिनु हुन आजको विशेष अतिथि तथा नगर प्रमुखज्यूलाई म अनुरोध गर्दछु।
मा 2077 साल 8 महिना 10 गते उद्घाटन कार्यक्रमको सभाध्यक्ष आसन ग्रहण गरिराख्नुभएको छ। राजापुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत छ। प्रमुख अतिथिको रूपमा आसन ग्रहण र सँगसँगै यो राजापुर नगरपालिकाले यो 16 दिने अभियानलाई कसरी सञ्चालन गर्ने भन्ने सवालमा एउटा प्लान बनाएको छ। कोभिड-19ले गर्दा हामीले धेरै ठुलो बृहत् कार्यक्रम गर्ने पक्षमा गएनौँ। विगतका दिवसहरू हामीले यो लैङ्गिक हिंसा विरुद्धको अभियान हामीले धेरै भव्यका साथ केही वर्ष त मनायौँ। हामीले नारा जुलुस गरेर, र्याली प्रदर्शन गरेर, हरेक विद्यालयमा विद्यार्थीहरूलाई सामेल गरेर हामी धेरै कार्यक्रमहरू गऱ्यौँ। तर त्यो कोभिड-19ले गर्दा यो वर्ष सम्भव देखिएन। र फेरि पनि हामीले यो कुरालाई मनाउनुपर्छ, गर्नुपर्छ। यो सन्देश कुनै न कुनै माध्यमबाट लैङ्गिक हिंसा नहोस् भन्ने सन्देश जाओस् भन्ने कोणबाट केही कार्यक्रमको आयोजना गरेका छौँ। र त्यो कार्यक्रमको आयोजना हामीले आज पहिलो दिन सबै नगरपालिका र वडा कार्यालय सबै ठाउँमा उद्घाटन होस् लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भनेर त्यो कार्यक्रम सेट गरेका छौँ। ठाउँ ठाउँमा हामी पम्फलेट पर्चाहरू अनि त्यसपछि ब्यानरहरू टाँस्ने काम, अनि त्यसपछि पाँच ठाउँमा, नगरपालिकाभरि पाँच ठाउँमा हामीले त्यो भित्ते लेखन कामहरू, लैङ्गिक हिंसा विरुद्धको भित्ते लेखनहरू गर्ने र 10वटै वडामा 10 ठाउँमा 10-10 जोडीलाई जो घरमा श्रीमान श्रीमतीको झैझगडा भइराखेको कन्डिसनमा उहाँहरूलाई कसरी मिलाउन सकिन्छ भन्ने कोणबाट एक वडाबाट 10वटा जोडीलाई गरेपछि 10 दिनमा लगभग हामीले 10 जोडी 10-10 गरेर 10 दशौँ 100 जोडीलाई हामीले यो उसमा अन्तर्क्रिया कार्यक्रममा सामेल गराउन सक्यौँ भने हामीले केही प्रभाव जान्छ भन्ने त्यो कोणबाट पनि हामीले एउटा कार्यक्रमको सेड्युल मिलाएको छौँ, एक वडामा 10 जोडीलाई दिने भनेर। अनि सँगसँगै हामीले अर्को पत्र पत्रिकामा छपाउने, जिङ्गल बजाउने हामी साथी एफएमलाई जिम्मा दिएका छौँ। सँगसँगै हामीले एउटा जिङ्गल तयार गरेर एउटा उसमा अटोमा बसालेर पुरै नगरपालिकाभरि त्यो सन्देशको सूचना जाओस् भनेर, एलाउन्स होस् भनेर हामीले त्यो पनि कार्यक्रम तय गरेका छौँ। र त्यो तरिकाले गयो भने हाम्रो राम्रो प्रभाव पर्छ भनेर हामीले एउटा आकलन गऱ्यौँ, निष्कर्ष निकाल्यौँ। सँगसँगै सम्पूर्ण वडाको प्रतिनिधि या कोही व्यक्ति प्रतिनिधित्व गरेर प्रत्येक वडाबाट एकजना र नगरपालिका प्रमुख, उपप्रमुख अनि त्यसपछि प्रमुख प्रशासकीय लगायत अनि आवश्यकता अनुसारको सबै कर्मचारीहरूको पनि भोइसहरू लैङ्गिक हिंसा विरुद्धको 16 दिनको होइन, एउटा वर्षैभरि यो अभियानमा सबैजना लागौँ भन्ने सन्देश एउटा साथी एफएमसँग प्रत्यक्ष रूपमा जनता माझमा त्यो जाने भोइसहरू दिन सक्यौँ भने यो अभियान हामी सफल पार्न सक्छौँ भन्ने एउटा त्यो निष्कर्ष निकालेर कार्यक्रम घोषित भएको छ। त्यसरी अगाडि बढिराखेको छ कार्यक्रम। आज हामी उद्घाटनमा छौँ र यो उद्घाटनमा हामी सबैजना सायद सेतो रिबन लगाएका छौँ। त्यो सेतो रिबनको उद्देश्य हामी हिंसा गर्दैनौँ, अरूलाई हिंसा गर्न दिँदैनौँ, समाजमा हिंसा हुन दिँदैनौँ, हिंसा गर्दैनौँ र हिंसा सहन सक्दैनौँ। हामी यो हिंसा मुक्त नगरपालिका देश बनाउन चाहन्छौँ भन्ने प्रतिबद्धता हो यो। हामी सबैले सेतो रिबन लगाएका छौँ, त्यसको प्रतीक हो। र त्यसरी हामीले एकीबद्धका साथ हामी सबैजना गयौँ भने एकजनाले हामीले 10 जनालाई यो लैङ्गिक हिंसाको बारेमा यो 16 दिनमा कन्भिन्स गऱ्यौँ भने हामीले यतिजना परिवारले अझ 10 जनालाई, एकजनाले 10 जनालाई दियो भने 10 जना अरूलाई दियो भने त्यसरी हामीले आफ्नो भावहरू राख्न सक्यौँ भने हामीले प्रत्यक्ष रूपमा लैङ्गिक हिंसा विरुद्ध हामीले अभियान सफल पार्छौँ। वर्षैभरि हिंसारहित नगरपालिका घोषणा गर्न सक्छौँ भन्ने कुराहरू आफ्नो राख्दै र यो कार्यक्रम।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हामी प्रत्येक वर्ष मनाउँदै आएका छौँ र त्यही क्रममा आज पनि हामी यो मङ्सिर 10 गते आज यसको उद्घाटन गर्दैछौँ। यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको पहिलो दिन म सबैलाई, यहाँ उपस्थित सबै महानुभावहरूलाई र सबै नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म शुभकामना टक्र्याउन चाहन्छु। विशेष गरेर योभन्दा अघिल्ला वर्षहरूमा अलिक फरक ढङ्गबाट हामीले हाम्रा कार्यक्रमहरू गर्दै आएका छौँ। तपाईँ हामी सबैलाई अवगत नै छ। तर कोभिड-19को सङ्क्रमणको कारणले गर्दाखेरि यो वर्ष हामी अलिकति साँघुरिएर, अलिकति सीमित भएर र हाम्रो कार्यक्रमको मोडालिटी अलिक फरक गरेर यो कार्यक्रम गर्दैछौँ। हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान प्रत्येक वर्ष मनाउँछौँ, तर यसको प्रभावकारिताको विषयमा अलिकति समय समयमा प्रश्न उठ्ने गरिराखेको छ। थुप्रै मान्छेहरूको बुझाइ कस्तो हुन्छ भने यसलाई खालि औपचारिकतामा मात्रै लिइदिने, यो खालि औपचारिक एउटा कार्यक्रम हो, एउटा अभियान हो भनेर त्यतिकैमा सीमित राखिदिने। तर त्यति मात्रै होइन, किनकि यो अन्तर्राष्ट्रिय रूपमा मनाउँदै आएको एउटा अभियान हो, गर्दै आएको अभियान हो। यसको ठुलो महत्त्व छ, दूरगामी महत्त्व छ। त्यसकारण यो विषयको गम्भीरतालाई तपाईँ हामी सबैले अलिकति बुझ्नुपर्ने हुन्छ। मान्छेले अलिकति हल्का रूपमा लिइदिन्छन्, होइन, अलिकति कसै कसैले त अझ हाँसोको रूपमा पनि लिइदिन्छन्। त्यसकारण यो विषयलाई अलिकति हामी, तपाईँ हामी भनेको अलिकति सचेत मान्छे, शिक्षित मान्छे, देशका जिम्मेवार व्यक्ति, समाजका जिम्मेवार व्यक्ति हौँ। त्यसकारण तपाईँ हामीले अलिकति यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र यसलाई अरूलाई पनि गम्भीरतापूर्वक लिनको निम्ति त्यस्तो खालको वातावरण बनाउनमा तपाईँ हामी सबैले सहयोग गर्नुपर्ने हुन्छ। पक्कै पनि अब तपाईँ हामी सबैले यो लैङ्गिक हिंसा विरुद्धको प्रतीकका रूपमा हामीले यो सेतो रिबन आफ्नो कपडामा झुन्ड्याएका छौँ। र यसको मतलब के हो त भन्दाखेरि हामी हिंसा गर्दैनौँ र हिंसा हुन पनि दिँदैनौँ र कसैले हिंसा गर्यो भने त्यो हिंसा हेरेर बस्न पनि सक्दैनौँ। त्यसको निम्ति हामीले यो प्रतिबद्धता स्वरूप हामीले यो सेतो रिबन झुन्ड्याएका छौँ, टाँसेका छौँ हाम्रो कपडाहरूमा। पक्कै पनि यसलाई कार्यान्वयन गर्नको निम्ति तपाईँ हामी सबै लाग्नेछौँ। पहिलो कुरो त हामी व्यक्ति यो लैङ्गिक हिंसा कसैले पनि गर्नु भएन। यसको नारा पनि छ, हामीले देखिरहेका छौँ, लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भनेको छ। सबभन्दा पहिला हामी व्यक्तिहरू हामी हिंसा गर्दैनौँ, लैङ्गिक हिंसा गर्नु हुँदैन भन्ने कुरामा हामी कन्भिन्स हुनुपर्छ। र त्यसको साथसाथै अब अरू कसैले गर्छ भनेपछि, त्यस्तो खालको लैङ्गिक हिंसा गर्छ भनेपछि बुझेर या नबुझेर कसैले त्यस्ता खालका गतिविधिहरू गर्छ भने उनीहरूलाई रोक्नको निम्ति, उनीहरूलाई बुझाउनको निम्ति तपाईँ हामी सबैको दायित्व र जिम्मेवारी हुन्छ। अब यो 16 दिने अभियान भनेको एउटा अभियानको रूपमा मात्रै यो अगाडि बढिरहेको छ। यसलाई त हामीले अब यो अभियान त सधैँ भइराख्ने कुरो त होइन। अभियानको एउटा सीमित निश्चित समय परिधि हुन्छ। त्यो निश्चित समय परिधिभित्र अभियान चल्छ। त्यसको निरन्तरता त हामी क्रमिक रूपमा अगाडि बढाइराख्नु नै पर्ने हुन्छ। र कतिपय मान्छेको भनाइ के हुन्छ भने अब 16 दिन हिंसा नगर्ने, त्यसपछि लैङ्गिक हिंसा नहुने, पछि त जे गर्दा नि हुन्छ भन्ने खालका मान्छे पनि कतिपयले मजाकको रूपमा गर्छन्, होइन? त्यो त पक्कै पनि होइन। त्यो त एउटा साङ्केतिक रूपमा एउटा मान्छेलाई सचेत बनाउनको निम्ति, मान्छेको दिमागलाई अलिकति सचेत गराउनको निम्ति यो अभियान भन्ने कुरा आउँछ।
त्यसको असर त सधैँको लागि भइराख्नुपर्छ। जे होस्, तपाईँ हामी सबैले बुझेका छौँ।
पर्चा पनि बाँड्नु।
मैले धेरै भन्नुपर्ने, धेरै बुझाउनु पर्ने, धेरै कुराहरू राख्नुपर्ने आवश्यकता म देख्दिनँ, किनकि मैले अघि नै पनि भने तपाईँ हामी भनेको समाजका जिम्मेवार नागरिक हौँ, शिक्षित मान्छे हौँ, बुझेका मान्छे छौँ, धेरै जिम्मेवारी छ, सबै कुराहरू बुझेका छौँ हामी। त्यसकारण अब बुझेका कुराहरू हामी हाम्रो जीवन व्यवहारमा लागू गर्ने कुराहरू मान्छेले बुझ्छ, तर बुझेको कुरा उसको जीवनमा लागू गर्छ कि गर्दैन, मुख्य कुरो त्यो हो। बुझ्न त मान्छेले थुप्रै कुराहरू बुझिराखेको हुन्छ, धेरै कुरा बुझिराखेको हुन्छ। मान्छेले डिग्री गरेको हुन्छ, पिएचडी गरेको हुन्छ, सुर्ती खानुहुन्न भनेको त उसलाई थाहा हुन्छ नि त, तर सुर्ती खाइराखेकै हुन्छ उसले, होइन? त्यसपछि तपाईँको यो जाँड खाएपछि त राम्रो हुँदैन, जाँड खाएर जता त लट्ठिनुहुन्न भन्ने कुरो पनि मान्छेले बुझा हुन्छ नि त, तर बुझ्दा बुझ्दै पनि त्यो गर्दै हिँडिरहेको हुन्छ। त्यस्तै किसिमले अब हिंसा गर्नुहुन्न भने त तपाईँ हामी सबैले भन्छौँ, सबैले भन्छौँ, कसैले पनि भन्दैन हिंसा गर्नुपर्छ भनेर, न मैले भन्छु न अरू कसैले भन्छ। लैङ्गिक हिंसा गर्नुहुन्न नै भन्छौँ हामी, तर भइराखेकै छन्। सैद्धान्तिक रूपमा त तपाईँ हामी सबै सहमत छौँ नि लैङ्गिक हिंसा गर्नुहुन्न भनेर, कसैले पनि लैङ्गिक हिंसा गर्नुपर्छ भनेर त भन्दैन। सबले के भन्छ भन्दाखेरि लैङ्गिक हिंसा गर्नुहुन्न भन्छ, तर भइरहेको छ नि त, हामी त देखिरहेकै छौँ समाजमा, देशमा, हाम्रो घरमा त भइरहेकै छ। त्यसकारण हाम्रो कस्तो छ त बुझाइ र गराइमा अलिकति अन्तर्विरोध छ, कन्ट्राडिक्सन छ, होइन? हामी एउटा कुरा बुझ्छौँ, गर्छौँ अर्को कुरा। त्यसकारण हाम्रो सिद्धान्त र व्यवहारमा कन्ट्राडिक्सन भएकै कारणले गर्दाखेरि समाजमा विभिन्न प्रकारका गतिविधिहरू, नराम्रा कामहरू भइरहेका हुन्छन्। त्यसकारण अब यो अभियानको क्रममा तपाईँ हामी सबैको दिमागमा के हुनु पर्यो भने पहिलो कुरो त हामी त बुझेका छौँ, बुझेका कुरालाई हामी चाहिँ एकदम प्रतिबद्ध भएर लागू गर्छौँ। एउटा भनाइ छ, संसार बदल्न चाहनेले सबभन्दा पहिला आफूलाई बदल्नुपर्छ भन्ने एउटा भनाइ छ, होइन? त्यो कुरालाई हामीले मनन गर्नुपर्ने हुन्छ। हामी संसार बदल्न चाहन्छौँ, देश बदल्न चाहन्छौँ, यो दुनियाँ बदल्न चाहन्छौँ, यो समाज बदल्न चाहन्छौँ, तर आफूलाई बदल्न सक्दैनौँ। त्यसकारण संसार बदल्न चाहनेले सबभन्दा पहिला आफूलाई बदल्नुपर्छ। र त्यही अनुसार यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा तपाईँ हामी सबै छौँ। र त्यसैले संसार बदल्नको लागि हामी लागिरहेका छौँ, लैङ्गिक हिंसा हुन दिनुहुन्न भनेर लागिरहेका छौँ। त्यो गर्नुभन्दा पहिला हामी आफूलाई बदलौँ, हामीले पहिला लैङ्गिक हिंसा नगरौँ, त्यसपछि अरूलाई पनि नगर्न दिउँ। त्यसरी गयो भनेपछि प्रत्येक व्यक्ति यो विषयमा स्पष्ट भयो र जीवन व्यवहारमा लागू गर्यो भने लैङ्गिक हिंसा अन्त्य हुन सक्छ। मान्छेको बुझाइ हुन्छ, यो त कसरी अन्त्य हुन्छ र, यो हुँदै हुन्न, यो खालि एउटा ऊ मात्रै हो, नाटक मात्रै भन्ने खालको कुरा पनि आउँछन्। तपाईँ हामीले चाह्यौँ भने त हुन्छ त, मैले गरेन, अर्कोले गरेन, अर्कोले गरेन भने त लैङ्गिक हिंसाको अन्त्य त्यसै भइहाल्छ। त्यसकारण मुख्य कुरो के हो भन्दाखेरि बुझेको कुरालाई व्यवहारमा लागू गर्ने कुरा हो। र तपाईँ हामी सबैले आज प्रतिबद्धता जाहेर गर्दै लैङ्गिक हिंसा हामी गर्दैनौँ, गर्न पनि दिँदैनौँ र कसैले गर्यो भने त्यो हेरेर पनि बस्दैनौँ भन्ने विषयमा हामी त्यसलाई व्यवहारमा लागू गरौँ। र फेरि अन्त्यमा आज यो
2070 साल 8 महिना 10 गतेदेखि 2017 8 महिना 25 गतेसम्म 16 दिन, जो 25 नोभेम्बरदेखि 10 चाहिँ डिसेम्बरसम्म मनाइने यो चाहिँ यो कार्यक्रम हिजो मात्रै विभिन्न सङ्घ संस्थाहरूसँग उपप्रमुखको संयोजकत्वमा सङ्घ संस्थाहरूसँग जो हाम्रो यसमा मिडिया चाहिँ पार्टनरको रूपमा कोठियाघाट समुदायको आवाज हुनुहुन्छ, साथी एफएम हुनुहुन्छ, बाँकी उमेश क्लब, बी ग्रुप, सिएसडिआर र केएमजिएस हरू र राजापुर नगरपालिका आयोजकको रूपमा हिजो मात्रै इमिडिएट हामीले चाहिँ यो कार्यक्रम तय गऱ्यौँ। वडा वडा स्तरबाट पनि मनाउने भनेर जुन कार्यक्रम हाम्रो र विशेष अतिथि उपप्रमुखजीले पनि यस सम्बन्धमा प्रश्न पारिसक्नु भएको छ। र अब धेरै कुराहरू हाम्रो शाखाबाट र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूले प्रश्न पारिसक्नु भएको छ। तपाईँहरूको हात हातमा त्यो पर्चा छ, त्यसबाट पनि धेरै कुराहरू के भने स्पष्ट छ। वास्तवमा त्यो पढ्दाखेरि थाहा हुन्छ लैङ्गिक भने के हो र यसमा तिनवटा कुरा छन्, लैङ्गिक हिंसा र स्वर दिने अभियान। अब लैङ्गिक भने के हो? पुरुष र महिलालाई एउटा के भने जैविक हिसाबले भन्दा अरू हिसाबले पृथक छैन भने हो। हामीले जुन कानुनी रूपमा चाहिँ के भने महिलाहरूलाई विभेद गर्ने गरेका छौँ त्यो चाहिँ स्वीकार्य छैन भनेको हो। किनभने सबै चाहिँ कानुनी हिसाबले सबै चाहिँ हामी के भने समान छौँ। अब जैविक चाहिँ बनावटमा केही सामान्य फरक छ, त्यो त के हुन्छ भने पुरुषमा पनि युवा र चाहिँ के भने बुढोमा फरक हुन्छ, स्वाभाविकै हो। भर्खरको तन्नेरी र ममा पक्कै फरक हुन्छ। त्यसैले चाहिँ के हुन्छ भने यो एउटा लैङ्गिक र लैङ्गिकता, अब यो चाहिँ के भने जेन्डरको कुरा बुझ्नुपर्छ र हिंसा भन्ने कुरा अमानवीय छ। र यसको लागि अहिले पनि हाम्रो हिंसाका चाहिँ के भने चपेटामा हाम्रा अब दिदीबहिनी छोरी चेलीहरू परिरहेका छन्।
अब चाहिँ निर्मला पन्तको केस राज्यको चाहिँ गर्भमै छ, पत्तै लाग्न सकेका छैन। सम्झना कामीको हत्या भएको छ। आज मात्रै चाहिँ के भनेपछि बर्दिवासमा चाहिँ नारा लगाइरहेको छ, त्यहाँ चाहिँ बलात्कार गरेर के भने बेपत्ता पारेको छ र चाहिँ के भने प्रहरी प्रशासन पनि त्यसमा सक्षम भइरहेको अवस्था छैन। बडो कार्मिक अवस्था छ, यो त्यत्तिकै मनाउनु पर्ने अवस्था होइन, हृदय विदारक छ, दर्दनाक छ। र यस सम्बन्धमा मैले तत्काल एउटा चाहिँ के भनेपछि अब यो कविता मिलेको छैन, त्यही पनि यो कविताले पनि केही कुराहरू मैले आफ्ना भावनाहरू यहाँ प्रकट गर्न खोजेको छु। अब कविताको चाहिँ शैलीमा यो छन्दमा चाहिँ नभए पनि त्यो भन्दाखेरि केही आकर्षक होला, म भन्ने अनुमति चाहन्छु। लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता, यो हाम्रो राष्ट्रिय नारा हो। 2020 नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्ममा एउटा महान अभियानमा छौँ आज हामी जम्मा। लैङ्गिक हिंसा विरुद्धको अभियान 16 दिने हाम्रो अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस मनाऊ ऐक्यबद्धता भई राम्रो। धनी हुन् वा गरिब देश किन नहुन्, एउटा छ सबैमा समानता, कुनै न कुनै रूपमा जीवित छ अझै पितृसत्तात्मकता, कुनै न कुनै रूपमा जीवित छ अझै पितृसत्तात्मकता। महिला हुन् आदरणीय हजुरआमा, आमा, दिदीबहिनी, श्रीमती र छोरी हाम्रै अन्तरात्मा। परन्तु हाम्रो समाज भासिँदैछ आज किन महिलालाई विभेदपूर्ण व्यवहार दिनदिन। धर्मको नाम, परम्परागत वंश आड, पुरुष एकतन्त्रीय हैकमी भई ठाँट, महिला अधिकारवादी डलरका आडमा बन्दैछन् रकमी। कति अधिकारवादीहरू सदा छन्, अब डलर ल्याए अधिकारवादी गर्ने नत्र नगर्ने छन्। गर्भैदेखि विभेदको शिकार भई किन बन्नुपर्ने छोरी चेली? गर्भैदेखि विभेदको शिकार भई भ्रूण हत्या हुन्छ, गर्भैदेखि शिकार छ, गर्भैदेखि विभेदको शिकार भई किन बस्नुपर्ने छोरी चेली? मानव अधिकारको घोर उल्लङ्घन, अन्याय अत्याचार गरी पारिवारिक, सामाजिक र आर्थिक, राजनीतिक विभेद नपारेको ठाउँ कहीँ कतै पनि छैन। महालक्ष्मी, महासरस्वती देवी, शक्ति दुर्गा माता महिलाकै दिव्य स्वरूप हुन्, पूजनीय छन् सदा। मही भन्नु पृथ्वी हुन् आदि माता इला, मही भन्नु पृथ्वी हुन् आदि माता इला, पूर्ण अर्थ बोधगम्य बुझिन्छ महिला, पूर्ण अर्थ बोधगम्य बुझिन्छ महिला। जहाँ नारी पूजिन्छन् रम्छन् तहाँ देवता, गायत्री, सती, सावित्री, भृकुटी र सीता। नर नारी आधा आधा मिली बन्छ पूर्ण रूप, नर नारी आधा आधा मिली बन्छ पूर्ण रूप, सृष्टि रोकिन्छ संसारमा यदि नारी नहुन् त। शिव, शक्ति, लक्ष्मी नारायण, सीताराम, राधाकृष्ण कहाँ कहिले हुन सक्छन् नारी बिना पूर्ण, कहाँ कहिले हुन सक्छ र नारी बिना पूर्ण। जसले गर्छ महिलालाई सम्मान र मान, तिनको भलो सधैँ हुन्छ उन्नति र शान। जहाँ नारीलाई हेला गर्छन् अधर्मी र पाप, त्यहाँ सधैँ अधर्मको हुने गर्छ बास। अन्तर्राष्ट्रिय नारा एउटा सङ्कल्प गर्नुपर्छ आजै अहिले, समतामूलक लैङ्गिक चेतना जागृत गरौँ पहिले। Orange the world, fund, respond, prevent and collect. स्थानीय तहबाट एकजुट हौँ, सबै मिली लैङ्गिक विभेद हटाउँ। लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता, यो हाम्रो राष्ट्रिय चाहिँ नारा हो। अब यसमा अलिकति शब्द नमिले भए पनि मेरो भावना परिवारबाट, आफ्नो घरबाट, आफ्नो टोलबाट, आफ्नो समाजबाट र अझ माथि उठेर राष्ट्र र अन्तर्राष्ट्रिय स्तरसम्मबाट पनि महिला हिंसा जो हुन्छ चाहिँ लैङ्गिक हिंसा हो। लैङ्गिक हिंसा भनेको पुरुष महिला दुवैको हो, अङ्ग्रेजीमा जेन्डर भन्छ। तर हामीले धेरै चाहिँ पीडित चाहिँ महिला हुनाले महिला भन्छौँ, तर कतै कतै पुरुष परेका छन् भने लैङ्गिकले समेट्छ है। पुरुष पनि महिलाहरू पीडित छन् भने पीडित छन्। वैदेशिक रोजगारमा पुरुष जाने, महिला यहाँ अर्कैसँग भाग दिने, पैसा उसको पैसा गुटमुट्याएर भन्छ, कति केस छन् वैदेशिक रोजगार विभागमा।
त्यो भएन नि
वैदेशिक रोजगारमा विभागमा म सतरा केन्द्रमा हुने बेलामा केस छन्, सयौँ क्या पुरुष पनि पीडित छन्, यति पीडित छन्, अहिले त बराबरै जस्तो पनि छ। त्यो हुनाले यो लैङ्गिक हिंसा भनेको हाम्रो यहाँ धेरै महिलाहरूको केस आयो हुनाले भने, तर अङ्ग्रेजीमा यो समान छ। यो चाहिँ पुरुष र महिला समान, जसलाई पनि पीडा हुनु हुँदैन, मानवलाई पीडा हुनु हुँदैन, सबैले पनि समान रूपमा चाहिँ आफ्नो अधिकारको उपभोग गर्न पाउनुपर्छ। मानव भएर मानव मात्रको अधिकार चाहिँ मानव अधिकारको चाहिँ सबैलाई प्रत्याभूत हुन्छ। यी कुराहरू राख्दै पुनः सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकपल्ट अभिवादनका साथ हामी 16 दिन होइन, 365 दिनै यसै गरिकन चाहिँ सक्रिय र जागृत रूपमा चाहिँ महिला अधिकारमा चाहिँ ऐक्यबद्धता जारी गरौँ, यही भन्ने चाहिँ सन्देश साथ आजको चाहिँ मैले आफ्नो चाहिँ मन्तव्यसहित यो कार्यक्रम पनि समापन घोषणा गर्दछु।